गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरी नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्तीं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। ओम श्री गणेशाय नमः। अथ तृतीयोध्याय। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र भन्छु। त्यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त मुनि सोध्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर। तब कुमार आज्ञा गर्दछन्, हे अगस्त मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापतिका छेउ कसलाई पठाउँ भनी सबैले मिलेमतो गरी नारद मुनि तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ। यति देवताहरूका वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा वृत्तान्त कहेर तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यदि नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भने, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरी दिए। एक सती देवी मात्रै दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तिमी जस जसलाई दिनु भनी भनौला त्यस त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ। त्यसपछि उनले नाना प्रकारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाउँ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाए आफ्ना स्त्री लिई आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाह पाएर यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढेबाट देखि, हे स्त्री, यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की भने, माथि आऊ। हे महादेव, त मेरा घरमा के कामले आइस? उनले महादेवलाई अत्यन्तै हेलासित यस्तो कुरा भने। तब महादेव आज्ञा गर्छन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाए, उद्धार भए, सतीदेवी रहेकी छन्, योग्य पनि छु, ती मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट, मेरी कन्या सतीदेवी तँलाई योग्य कसरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस। उनले यति भनी महादेवलाई पाखुरामा समाति उठाए। महादेवले यस्ता तरसँग दक्ष प्रजापतिले नाना तरसँग आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाए बाहिर आए। आएर नदिने भई दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्याउनमा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन। यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्। दक्ष प्रजापति छेउ जान्छु म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला। यति विष्णुले भनी महादेवलाई पर्खाए आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि राखी आदर गरी बिछ्याउन बसाली, हे विष्णु, आज मेरो घरमा किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। र विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आएको, तिमीले दिने भए माग्छु। तब दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्छन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचा हारे दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको देखि महादेवले आज्ञा गरे, हे विष्णु, तिमी गएको काम कसो भयो? तब विष्णु बिन्ती गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छरी तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलासम्म आउनुहोला। विष्णुले यति दक्ष प्रजापतिसँग भएको कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष कन्या देवता विवाह वर्णनम नाम तृतीयोऽध्याय। ॐ श्री स्वस्थानी परमेश्वरी नमः। ओम उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रपुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निशितेः प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं श्री स्वस्थानी परमेश्वरीम्।